संविधानले सबै नेपाली नागरिकलाई अधिकार सम्पन्न सार्वभौम नेपाली नागरिक भनेको छ। त्यो भनेको पुरुष मात्र होइन, महिला पनि हो भन्ने कुराहरू स्पष्ट संविधानले दिएको छ। महिला संविधान यो देशको मुलुकको चाहिँ सार्वभौम नेपाली नागरिक भइरहँदाखेरि एउटा महिलालाई सम्मान गर्ने कसरी भन्ने कुराहरूबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। कसरी सम्मान गर्ने? म 6 सालको सम्झिन्छु, कमरेड पुष्पलालले 5 जनाको चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनाइरहँदाखेरि हाम्रो दुर्गालाल मोतीदेवी श्रेष्ठ चितवनको जङ्गलबाट गङ्गालाल कमरेडलाई गङ्गालाललाई लिएर गइराखेपछि कलकत्तामा जब पुग्नुभयो नि, अनि कम्युनिस्ट पार्टी स्थापना गर्न खोजिराखेको अवस्था थियो। त्यसपछि उहाँले कमरेड पुष्पलालले के भन्नुभयो भन्दाखेरि, तपाईँ यत्रो दुःख गरेर चितवनको जङ्गल हुँदै यत्रो दिन लगाएर कम्युनिस्ट पार्टीको एउटा स्थापना गर्नको लागि यहाँ आइपुग्नुभयो, तपाईँ सदस्य बन्नुपर्छ। एउटा कुरा। दोस्रो भनेको उहाँलाई अब तपाईँ मोतीदेवी होइन, तपाईँ दुर्गा देवी, दुर्गा देवी भनेको बहादुर महिला भनेर उहाँले सम्मान गर्यो। कम्युनिस्ट पार्टी स्थापना भइरहँदाखेरि कमरेड पुष्पलालले मोतीदेवीलाई यही सम्मान दिएको छ। आज त्यही हौसला, त्यही प्रेरणा हामी सबैको स्रोत गरेको छ। र आज यति धेरै महिलाहरू लोकतन्त्रको लागि, कम्युनिस्ट पार्टीको लागि, परिवर्तनको लागि, समृद्धिको लागि, न्यायको लागि, आफ्नो अधिकार, सिङ्गो मुलुकको अधिकारको लागि लागिराख्नु भएको अवस्था छ। मैले यो बलिदानमा गणतन्त्रसम्म आइपुग्दाखेरि यो बलिदानमा नेपाली महिलाहरूले पनि धेरै बलिदान गरिसकेको छ, आन्दोलन गरिसकेको छ। र सामाजिक रूपान्तरणको लागि योगमायादेखि लिएर सबैको कुरा अहिले नाम नभनौँ, सानो प्रधान साधना अधिकारी, मङ्गलादेवी लगायत धेरै चाहिँ अग्रजहरूले पनि दुःख गरेको छ, कष्ट गरेको छ, योगदान दिएको छ। त्यही कारणले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली भएको छ पटक पटक। यसो गरिरहँदा परमाधिपति पनि भन्छौँ, सँगसँग सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वले सक्दैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ स्वर दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन, महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अति जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ। महिलाहरूले मात्रै होइन, सबै क्षेत्रबाट भन्ने लाग्दछ। किन भन्दाखेरि उहाँ आमाको कोखबाट जन्मिनु भएको होइन, अनि त्यही आमालाई चाहिँ अपमान गर्ने, एउटा महिलाको नाताले अपमान गर्ने कुरा के उहाँले यो कम्युनिस्ट विचार लिएको भन्ने सुहाउँछ? कम्युनिस्ट सिद्धान्तबाट प्रशिक्षित भएको, निर्देशित भएको भन्ने सुहाउँछ? सुहाउँदैन। त्यसो भएको हुनाले पनि एकदमै चाहिँ यो कुराले त हामी सबैलाई अपमान गरेको छ, महिलालाई मात्र होइन सिङ्गो मुलुकलाई अपमान गरेको छ भन्ने लाग्दछ। त्यसैले अहिलेको आवश्यकता यस्तो नेतृत्वको जरुरी छ। प्रष्ट कुरा। दोस्रो, जनताको बहुदलीय जनवाद हामी मान्छौँ। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। र मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि प्रत्येक नेतृत्व हामी सबै भनौँ, अध्यक्षदेखि लिएर सबै, कति हामीले मार्क्सवादलाई मान्छौँ, कति हामीले चाहिँ लेनिनवादलाई मानेका छौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेका छौँ।
र मार्क्सवादको दृष्टिकोणले चाहिँ हामीले कसरी आफूलाई चाहिँ रूपान्तरित गरेका छौँ र जनताको बौद्धले जनवादले नयाँ सृजनाका साथ यसलाई कसरी उपयोग गरेका छौँ, कसरी भिजन बनाएको छौँ, यो महत्त्वपूर्ण कुरा। तर अहिलेसम्म हेरिरहँदाखेरि हामीले त्यो पाएनौँ। पहिलो कुरा त नेतृत्व भन्ने बित्तिकै सबभन्दा पहिले आफूलाई रूपान्तरित गर्न सक्नुपर्छ, सोचमा रूपान्तरित गर्न सक्नु, व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ, शैलीमा रूपान्तरित गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीमा लागेको हुनाले कम्युनिस्ट सिद्धान्त र विचारबाट लैस हुनुपर्छ। तर हामीले अनुभव गर्न सकेनौँ, पाएनौँ। मैले चाहिँ सकेँ। लामो समय मैले धेरै नेतृत्व जाने, अब मैले जाने भनौँ न मदन भण्डारीको महासचिवको कालमा पनि बसियो, माधव नेपाल भएको बेलामा पनि बस्यो, सीपी मैनाली भएको बेलामा पनि बसियो र अहिले केपी ओली भएको बेलामा पनि बसिरहेको छ। अहिले धेरै फरक पाएका छौँ। त्यसो भएको हुनाले अहिलेको बेलामा झन् युवा पुस्ताले यत्रो चाहिँ माग उठाइराखेको बेलामा, आइराखेको बेलामा यस्तो नेतृत्वले यो मुलुकको सुशासन दिन सक्दैन, परिवर्तन गर्न सक्दैन र समृद्धिको बाटोमा जान सक्दैन, न्याय दिन सक्दैन भन्ने मलाई लाग्छ। अरू धेरै कुरा नगरौँ। अब यसो भएको हुनाले अहिले युवा पुस्ताले जे चाहिँ कुरा उठाइराख्नु भएको छ नि, सुशासनयुक्त नेपाल, सुशासनयुक्त नेपाल भनिसकेपछि समृद्धिको बाटो त खुलिहाल्छ। तर त्यही भ्रष्टाचारले हो नि आज सम्पूर्ण अन्याय भएको। त्यस भएको हुनाले हामीले जायज मागलाई जायज भन्न सक्नुपर्छ र त्यो बेलाको घटनालाई चाहिँ अपराध, मैले त अपराध पनि भनेको छु। ठाउँमा बसेर मलाई थाहा छैन भन्ने चाहिँ त्यो जस्तो अपराध, त्यो जस्तो बेजिम्मेवारी के होला? त्यसले गरेर आज एमालेको शिर निहुरेको छ, हामी सबैको शिर निहुरेको छ। एकजना गलत व्यक्तिको कारणले गर्दा, एक गलत प्रधानमन्त्री भएको कारणले गर्दा। त्यसो भएको हुनाले यसलाई हामीले, मलाई लाग्छ यसरी छ नि हाम्रो नेकपा एमाले यत्रो गौरवपूर्ण पार्टी, विशाल पार्टी, कमरेड पुष्पलालले स्थापना गरेर निरन्तरता दिइराखेको पार्टीलाई यो खालको स्थितिमा सम्म पुर्याउने काम कसले गर्यो त अहिले भन्दाखेरि केपी ओलीले नै गरेको छ। त्यसो भएको हुनाले मैले त प्रश्न भन्छु, म सचिनुहोस् पनि भन्दिनँ। अब किन सचिनुहोस् भनेर भन्दिनँ भन्दाखेरि उहाँ सचिनु हुन्न, अनि लाग्छ त त्यस्तै। उहाँ सचिनु हुन्न, सचिनु भएको भए, उहाँ सचिने स्थिति बनेको भए त हामी सचिवालयको बैठकमा धेरै कुरा उठाएका छौँ, अपमान सहेर पनि उठाइरहेका छौँ, यसरी जाउँ, यो ढङ्गले जाउँ भनेर कहिलेकाहीँ आवाज छिनो पनि भयो होला, अलिक सशक्त पनि भएन होला, तर सुन्नु पर्यो नि, सुन्ने सुन्न सक्नु भएको छैन। मैले यहाँ उषा किरण र बिन्दाजी यहीँ हुनुहुन्छ, बिन्दाजीलाई सोध्न पाएँ, उषा किरणलाई सोध्न पाएन। कति वर्षदेखि तपाईँ चाहिँ आन्दोलनमा लाग्नु भएको भनेर सोद्धाखेरि म त 14 वर्षको बेलामा विद्यार्थी आन्दोलनमा लागेको भन्नुभयो। उषा किरण त त्यस्तै होला, अरू पनि त्यस्तै होला। अनि उहाँले चाहिँ नि एउटा आवाज उठाउनु भयो, के सचिनुपर्छ, यो सुध्रिनुपर्छ होला, यो बेठिक भयो भन्दाखेरि 6 महिनासम्म निषेध हुनुभयो। यस्तो छ। विद्या भट्टराईकै कुरा गरौँ, यस्ता धेरै कुरा श्रृङ्खला छ। अपमान, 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 न्यायोचित मूल्याङ्कन त कुरै नगरौँ, गर्नै सक्नुहुन्न। त्यसो भएको हुनाले अपमानको श्रृङ्खला धेरै लामो छ। त्यस भएको हुनाले चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि अब धेरै चाहिँ म भन्नै चाहन्न, उहाँ सचिनुहुन्न, उहाँ नसचिएपछि नेकपा एमाले कमजोर त्यसै हुन्छ नै, उहाँकै नेतृत्वमा फेरि रह्यो भने त्यति मात्र होइन देश दुःख पाउँछ।